रबि लामिछानेलाई निकालिएको अवस्था छ, तपाईँले यहाँ दृश्यमा देखिराख्नु भएको छ। दर्शकहरू, नख्खु कारागारबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ र अबको प्रधानमन्त्री कसलाई भएको हेर्न चाहनुहुन्छ। त्यो सँगसँगै अब अन्तरिम सरकार लागू भएपछि सेनाको हातमा देश पुग्छ अथवा युवा पुस्ताको प्रधानमन्त्री को बन्छ भन्ने मुख्य विषय रहेको छ। तपाईँले यहाँ दृश्यमा देखिराख्नु भएको छ, धेरै समर्थकहरू, धेरै प्रदर्शनकारीको समूह यहाँ आइपुगेको छ र अबको देशको माहौल के हुन्छ, सरकारी सम्पत्ति अथवा सरकारी मन्त्रीहरूका घर घर पुगेर घरहरू ध्वस्त विध्वंस बनाइएको छ। र यहाँ दृश्यमा तपाईँले देखिराख्नु भएको छ ठुलो भिडमा यहाँ चाहिँ तपाईँले यहाँ देखिराख्नु भएको छ नख्खु कारागारको दृश्य हो यो। यहाँ चाहिँ रबि लामिछानेलाई छुटाउनका लागि ठुलो सङ्ख्यामा प्रदर्शनकारीको समूह यति बेला आइपुगेको छ। तपाईँले यहाँ देखिराख्नु भएको छ। यहाँको गेट फोरेर अथवा गेटभित्रमा प्रदर्शनकारीको समूह गइसकेको अवस्था छ र रबिलाई यहाँ दृश्यमा देखिराख्नु भएको छ र यहाँ चाहिँ ठुलो सङ्ख्यामा परिचालन गरिएको छ र यो भिडलाई थेक्न सक्ने अवस्था यहाँ छैन। हेर्नुहोस्, सबै छिर्यो, सबै छिर्यो। रबि लामिछानेलाई देखिराख्नु भएको छ तपाईँले दृश्यमा। रबि लामिछानेलाई हेर्नुहोस्, हात उठाइराख्नु भएको छ। रबि लामिछानेलाई तपाईँले देखिराख्नु भएको छ। रबि लामिछाने पनि बाहिर निस्किसक्नु भएको छ। रबि लामिछाने बाहिर निस्केर उहाँले चाहिँ हात हल्लाइरहेको अवस्था देख्न सकिन्छ। अब चाहिँ के हुन्छ माहौल त्यो भने देख्न बाँकी छ। रबि लामिछानेलाई अन्ततः जनताले निकालेर छोड्ने भयो, किनभने हो हेर्नुहोस् प्रदर्शनकारीको समूह सबै परिवेश सबै भित्र गइसकेको छ। यहाँ तपाईँले दृश्यमा देखिराख्नु भएको छ रबि लामिछाने अगाडि बाहिर आइसक्नु भएको छ र अब यो समूहले पक्कै पनि रबि लामिछानेलाई बाहिर निकाल्ने छ र यहाँ ठुलो सङ्ख्यामा प्रदर्शनकारीको समूह यहाँ तपाईँले देखिराख्नु भएको छ। हजारौँको सङ्ख्यामा युवाहरू भित्र प्रवेश गरिसकेको अवस्था छ र रबि लामिछानेलाई तपाईँलाई म देखाइदिन्छु। उहाँ जो सेतो टी सर्ट लगाएको हुनुहुन्छ उहाँ चाहिँ भित्र गइसक्नु भएको छ, उहाँलाई उता साइडमा लिइसकेको छ। देशको यो विकराल अवस्था हेर्नुहोस्, रबि लामिछानेलाई हेर्नुहोस्, रबि लामिछानेलाई हेर्नुहोस्, नख्खु कारागारबाट रबि लामिछानेलाई हेर्नुहोस्। उहाँ रबि लामिछाने जेलभन्दा बाहिर आएर उहाँले चाहिँ सबैलाई भिड शान्तका लागि उहाँले आह्वान गरिराख्नु भएको छ। तपाईँले देखिरहनु भएको छ दृश्यमा रबि लामिछाने उहाँले सलाम गरिराख्नु भएको छ। उहाँलाई एकपटक प्रधानमन्त्री भएको सबैले हेर्न चाहिरहेका थिए। हेर्नुहोस्, हेर्नुहोस्, भिडलाई बाहिर आउन भनिराख्नु भएको छ। रबि लामिछाने पनि छुटिसकेका छन्। यसको मतलब अब अन्य कैदीबन्दी पनि भाग्न सक्छ भनेर उहाँले स्वयंतापूर्वक सशस्त्रको घेराभित्र र नेपाल प्रहरीको घेराभित्र उहाँलाई राखेर जनताको मायाप्रति रबि लामिछानेले माया देखाइराख्नु भएको छ। नेपालको यो विकराल अवस्थाले अहिलेको सिर्जना भएको यो वास्तविक स्थिति अहिले नेपाली जनताले देखाइदिएका छन्। जुन प्रतिशोधका कारण रबि लामिछानेलाई अहिलेको दम्बको ओली सरकारले जेलमा कोचेको थियो। नख्खु कारागारबाट रबि लामिछानेलाई हेर्नुहोस्, सायदै रबि लामिछानेलाई सँगै लिएर युवाहरूले जान्छन्। यो दृश्य हो नख्खु कारागारको दृश्य हो। झन्झन मान्छेहरू थपिराख्नु भएको छ।
तपाईँले जति पनि देखिराख्नु भएको छ उहाँहरू रवि लामिछानेको रिहाईको रवि लामिछानेलाई निकाल्नका लागि नख्खु कारागारमा आइपुग्नु भएको थियो। देशको कायापलट अथवा देशको यो अवस्थाले अबको माहौल के हुन्छ धेरैको रोजाइको विषय छ। युवाहरू सडकमा उत्रिएर पनि पछि के हुन्छ भन्ने धेरैको चिन्ताको विषय रहेको छ। र बाहिर ठुलो सङ्ख्यामा प्रदर्शनकारीको समूह आएको छ र यहाँ चाहिँ तपाईँले देखिराख्नु भएको छ रवि लामिछाने यहाँ निस्किसक्नु भएको छ। यो नख्खु कारागारको दृश्य हो। रवि लामिछानेलाई अब केही समयपछि जनताले निकाल्दैछन्
भित्रको दृश्य हो। अब केही समयमा नै रवि लामिछाने हुनुहुन्छ।
र केही समयमा नै रवि लामिछानेलाई
यति बेला रवि लामिछानेमा एक किसिमको जोस देखिएको छ भने त्योभन्दा सयौं गुणा बढी जोस यहाँ उपस्थित भएका युवाहरूमा देखिएको छ। यति बेला सायदै कसैले सोचेका थिए रवि लामिछानेलाई युवाहरूले यो ढङ्गबाट निकाल्छन् भनेर। सरकार, सत्ता र सत्तामा रहेका युवाहरूले सबैभन्दा तुच्छ ठानेका रवि लामिछाने र बालेन्द्र शाहलाई जनताहरूले देखाएको यो असीम प्रेमले यति बेला सत्ता पक्षका नेताहरू, मन्त्री र प्रधानमन्त्रीहरूको भागाभागको अवस्था सिर्जना गरेको छ। यति बेला रवि लामिछानेलाई हामी बाहिर बसेर खिच्न सक्दैनौँ।
माहौल त यस्तो भइसक्यो सर, छोडिदिनुहोस् न, तपाईँ जत्रो मान्छेले यसो नगरौँ न।
माहौल यस्तो भइसक्यो सर, उहाँहरूलाई कन्ट्रोल गर्नुहोस्, हामीबाट उहाँलाई।
र रवि लामिछानेको एक हिसाबले उत्साह देखिएको छ। रवि लामिछानेलाई यो तरिकाले छुट्छ भनेर आखिर कसैले पनि चिताएको थिएन र अन्तत जनताहरू यति ठुलो सङ्ख्यामा यहाँ निस्किसकेको हामीले देखिरहेका छौँ र नेपालको नक्सा समेत ल्याएर यहाँ नख्खु कारागारको दृश्य तपाईँलाई देखाइरहेका छौँ। यहाँ तपाईँले देखिराख्नु भएको छ हजारौँको सङ्ख्यामा ठुलो भिड नख्खु कारागार प्रवेश गरेको हामीले देखिरहेका छौँ। यो नख्खु कारागारको दृश्य हो। र अब केही समयपछि रवि लामिछाने बाहिर निस्किनुहुनेछ। तपाईँले दृश्यमा देखिराख्नु भएको छ जुन एउटा आक्रोश थियो युवाहरूको, अन्तत रवि लामिछानेलाई जेलबाट मुक्त गराउँदैछन् युवाहरूले र नेपालको नक्सा लिएर दिइँदैछ, नेपालको नक्सा लिएर दिइँदैछ। दृश्यमा तपाईँले देखिराख्नु भएको छ। ल यति बेला रासोपामा अर्कै माहौल बनिसकेको छ। रवि लामिछाने यति बेला भक्कानिएको अवस्था हामीले दृश्यमा तपाईँलाई देखाइरहेका छौँ। हेर्नुहोस्, यो अहिले नख्खु कारागारको ताजा दृश्य हो, यो तपाईँले यहाँ देखिराख्नु भएको छ। हजारौँको भिडमा ठुलो सङ्ख्यामा आन्दोलनकारीको समूह त्यति बेला प्रवेश गरिसकेको हामीले देखिरहेका छौँ। होइन, हामी पछाडि जान्छौँ। अनि यहाँ ठुलो सङ्ख्यामा तपाईँले यहाँ दृश्यमा देखिराख्नु भएको छ, हजारौँको ठुलो सङ्ख्यामा प्रदर्शनकारीको समूह निस्किसकेको अवस्था छ र मुकुल ढकाल लगायतका र ठुलो सङ्ख्याका प्रदर्शनकारीको समूह प्रवेश गरिसकेको छ। नख्खु कारागारको दृश्य तपाईँलाई देखाइरहेका छौँ यति बेला। र यहाँ तपाईँले देखिराख्नु भएको छ रवि लामिछानेलाई र रवि लामिछानेलाई भेट्नका लागि अन्य नेताहरू पनि, थुप्रै नेताहरू पनि आएको हामीले दृश्यमा देखिरहेका छौँ। तपाईँले यहाँ दृश्यमा देखिराख्नु भएको छ। थुप्रै थुप्रै निकालिसकिएको अवस्था छ। हेर्नुहोस्, अन्तत रवि लामिछानेलाई निकालिएको अवस्था छ। तपाईँले यहाँ दृश्यमा देखिराख्नु भएको छ। नख्खु कारागारबाट रवि लामिछाने निकालियो। हेर्नुहोस्, हामी नसक्नु यहाँ हजारौँको सङ्ख्यामा ठुलो भिड रहेको छ र रबि लामिछानेलाई यहाँबाट निकालिएको छ। ठुलो सङ्ख्याका युवाहरूले यति बेला रबि लामिछानेलाई नख्खु कारागारबाट अन्तत जेलबाट निकालेर लिएको अवस्था हो। यो जुन यो माहौल देखिराख्नु भएको छ, युवाहरूको माहौल देखिराख्नु भएको छ तपाईँले। यो नख्खु कारागारको दृश्य हो
निकालिएको छ। एक हिसाबले सत्ता अब निर्वाचित सरकारभन्दा बाहिर गइसकेको अवस्था छ। अबको केही समयमा नै रबि लामिछाने यो देशका प्रधानमन्त्री बने भने अब अचम्म नमाने हुन्छ, किनभने यो देशमा आफैलाई लोकप्रिय सम्झिएका नेताहरू, मन्त्री, प्रधानमन्त्रीहरू आफैलाई बचाउनको निम्ति देश छोड्न बाध्य भएका छन्। हामी यति बेला
र नख्खु कारागारबाट तपाईँले सबै दृश्य देखायौँ।